नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। म लील प्रकाश चन्द। आजको जीवन रक्षामा विशेषतः फोहोरबाट मोहोर कसरी बनाउन सकिन्छ र सरसफाइसँग सम्बन्धित नीतिगत व्यवस्था कस्तो छ र तीन तहको सरकार बनिसकेपछि फोहोर मैला व्यवस्थापनमा भएका सफल अभ्यास के छन् र सुधार्नुपर्ने पाटो के छ, त्यसबारेमा कुराकानी गर्दैछौँ। हामीसँग क्लिन अप नेपाल नामक एउटा संस्था छ जसले फोहोर मैला व्यवस्थापन र सरसफाइमा काम गर्दै आएको छ। यसका कार्यकारी निर्देशक हामीसँग रविन्द्र लामिछाने हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
यो क्लिन अप नेपाल भनेर जसरी 10 वर्षदेखि क्रियाशील छ, 10 वर्षमा हामीले काम गर्दै गर्दाखेरि 10वटा नमुना जो देखाउन लायक भन्न लायक काम हामीले गर्न सक्यौँ भन्ने के के छ, त्यहीँबाट अगाडि बढौँ।
क्लिन अप नेपाललाई पहिला सुरुमा हल्का म चिनाउन चाहन्छु। यो विगत एक दशकभन्दा अगाडि स्थापना भएको संस्था हो र विशेष गरी हामीले फोहोरलाई मोहरमा रूपान्तरण गर्नुपर्छ भन्नको लागि हामी एउटा गैर सरकारी तथा नाफा नकमाउने संस्थाको रूपमा परिचित छौँ र हामीले 10वटा राम्रा कामहरूको रूपमा भन्नुपर्दा हामीले फोहोर सङ्कलनमा समुदायको सहभागितालाई जोड दिन्छौँ र स्थानीय सरकारहरूलाई पनि त्यसमा आबद्ध गराउने भनेपछि संयुक्त रूपमा चाहिने विभिन्न क्याम्पेनहरू गरेर हामीले फोहोरहरू सङ्कलन गर्ने र ती सङ्कलन भएका फोहोरहरूलाई हामीले ल्यान्डफिल साइटमा जाने मात्रालाई घटाउने र ती फोहोरहरूलाई पनि अझ बढी रिसाइक्लिङमा पठाउने एउटा चाहिँ नि गर्व गर्ने लायकको कुराहरू यो छ। करिब 7.5 लाख केजीभन्दा बढी फोहोरहरू हामीले अहिलेसम्म सङ्कलन गरेका छौँ। त्यसमा देशैभरिमा यसमा 1,70,000भन्दा बढी व्यक्तिहरूको सहभागिता पनि रहेको छ।
देशैभरि कि काठमाडौँ मात्र?
र अर्को कुरा हामीले गर्व गर्ने लायकको के छ भने सफा नेपाल एप्लिकेसन भनेर हामीले एउटा एप्लिकेसन बनाएको छौँ। त्यसले व्यक्तिहरूलाई फोहोर रूपान्तरण कहाँ फोहोर फालिएको छ त्यो फोहोरको हामीले सूचनाहरू स्थानीय पालिकालाई कसरी दिन सकिन्छ भन्नको लागि मोबाइलको एप्लिकेसन प्रयोग गरेर व्यक्तिहरूले सूचनाहरू पठाउने र पालिकाले त्यो कहाँ फोहोर फालिएको छ भन्ने कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। भनेपछि पालिकाले आफ्नो व्यक्तिहरू पठाएर त्यसलाई सरसफाइ गरेर फेरि त्यही व्यक्तिलाई जसले फोहोरको कम्प्लेन गर्नुभएको थियो उहाँलाई नै सूचनाहरू दिएर त्यो समाधान भएको बारेमा बताउनुहुन्छ। भनेपछि नागरिकलाई फोहोर व्यवस्थापनको लागि जिम्मेवार बनाउने र सरकारलाई चाहिँ जवाबदेही बनाउने काममा पनि हामीले काम गर्दै आइरहेको छौँ। यो एउटा दोस्रो गर्व गर्ने लायकको छ। तेस्रो भनेको हामीसँग जिरो वेस्ट एट स्कुल भनेर विद्यालयमा शून्य फोहोरको अवधारणा हामीले सञ्चालन गरेका छौँ, जसमा 7वटा मुख्य टपिकहरूमा हामीले बालबालिकाहरूलाई विद्यार्थीहरूलाई सिकाउने कामहरू गर्छौँ भने शिक्षकहरूको पनि क्षमता अभिवृद्धि गर्ने कामहरू गरिदिएका छौँ। यसले धेरैवटा शिक्षा विद्यालयहरूमा हामीले फोहोरलाई शून्यमा झार्नुपर्छ भन्ने अवधारणालाई चाहिँ विकास गर्दै गइरहेको छौँ।
जस्तो तपाईँको अरू कुराकानी अथवा अरू उपलब्धिको कुरा बारेमा फेरि हामी अगाडि बढाउँछौँ गर्छौँ नि, यो एप्लिकेसनबाट कहाँ फोहोर फालिएको छ भनेर त्यो थाहा पाउने चाहिँ कसरी, कसैले गुनासो गर्नुभयो यहाँ यस्तो छ भनेर त्यस आधारमा, अथवा कुन व्यक्तिले कहाँ फोहोर फालेको छ भनेर त्यो थाहा पाउन सक्ने त्यस्तो प्रविधि जोडिएको हो?
हो, यो हामीले एउटा प्रविधि प्रयोग गरेका छौँ। जस्तै अहिले डिजिटल युगमा नेपाल प्रवेश गरिरहेको छ र हामीले पनि यसलाई कसरी भरपुर उपयोग गर्न सक्छौँ भन्नको लागि सफा नेपाल भनेर एउटा नेपाली नाम दिएर हामीले एउटा एप्लिकेसन डेभलप गरेका छौँ। यसको ड्यासबोर्ड सिस्टम पनि छ। यसले कसरी काम गर्छ भने एउटा व्यक्तिले मोबाइल स्मार्टफोन हुनु पऱ्यो, त्यो स्मार्टफोनमा चाहिँ हामीले एन्ड्रोइड अथवा आइओएस दुइटै माध्यममा हामीले यसलाई डाउनलोड गर्न सक्छौँ एप्लिकेसन। त्यो डाउनलोड गरिसकेपछि रजिस्टर गर्नुपर्ने हुन्छ र ती व्यक्तिले चाहिँ नि कतै फोहोर फालिएको छ भने फोटो अथवा भिडियो क्लिक गर्ने त्यहाँ सिस्टम बनाएको छ हामीले। त्यहाँबाट उहाँले क्लिक गरेर उहाँले हाल्नुभयो भने जुन एरियामा उहाँ हुनुहुन्छ जीआईएस सिस्टमसँग यो इन्टिग्रेट हुन्छ र उहाँले त्यहाँ पठाएको कम्प्लेन त्यो त्यहाँको नजिकैको स्थानीय पालिकामा जान्छ र स्थानीय पालिका यदि हामीसँग आबद्ध भएको हुनुहुन्छ त्यो सफा नेपाललाई प्रयोग गर्नको लागि हामीले एमओयु गरेको स्थानीय पालिका छ भन्यो भने उहाँको ड्यासबोर्डमा त्यो कम्प्लेन तुरुन्तै आउँछ। यो सेकेन्डभित्रमा आउँछ, पालिकामा मात्रै काम हुन्छ।
भनेको एमयु गरेको स्थानीय तहका नागरिकले बढी यसमा चासो देखाउने भयो, किनकि त्यो खालको तपाईँहरूले सम्झौता गरिसकेपछि हामीसँग आएको गुनासो सम्बोधन गर्नुपर्छ भने अवश्य पनि लेख्नु भएको होला।
अवश्य
अथवा देशैभरि जुन ठाउँको व्यक्ति नागरिक भए पनि फोहोर देख्नुभयो भने चाहिँ फोटो खिचेर त्यो एप्लिकेसनमा हाल्न सक्नुहुन्छ।
जुनसुकै व्यक्तिले पनि हाल्न पायो नेपालको, तर त्यो पालिकामा एक्टिभ भएको छ भने उहाँले त्यसलाई चाहिँ नि युज गर्न मिल्ने हुन्छ। जस्तै मैले एप्लिकेसन डाउनलोड काठमाडौँमा गरेको छु त म वीरगन्ज गएँ, वीरगन्जमा सफा नेपाल लागू भएको छ भने म काठमाडौँ गएको बेला मैले त्यहाँ वीरगन्ज गएको बेला मैले फोहोर बाटोमा फालिएको देखेको छ र मैले फोटो खिचेर हाल्यो भने त्यो वीरगन्जको पालिकामा गयो। फेरि मैले अघि नै भने जीआईएस सिस्टमसँग जोडिएको हुनाले त्यो लोकेसनलाई यसले ट्र्याक गर्ने हुन्छ। व्यक्ति कहाँ रजिस्टर गरेको छसम्म सरोकार भएन, व्यक्ति जुनसुकै व्यक्ति जहाँको व्यक्ति त्यो ठाउँमा यदि एप्लिकेसन लागू नभएको ठाउँको व्यक्ति गएर पनि त्यो ठाउँमा कम्प्लेन गर्न मिल्ने हुन्छ।
अहिलेसम्म कति जति त्यस्तो गुनासो सम्बोधन भयो एप्लिकेसन मार्फत?
अहिलेसम्म 6,500 भन्दा बढी गुनासो आएको छ भने करिब 85% गुनासोहरू अहिलेसम्म स्थानीय पालिकाले नै सम्बोधन गर्नुभएको रेकर्ड हामीसँग छ।
विद्यालयमा यो जुन शून्य फोहोरको यो फोहोर त नगर्नुपर्ने होइन, सबैले यो अभियान नै चलाउनु पर्ने स्थिति जसरी आयो र तपाईँहरूले काम गर्दै गर्दाखेरि त्यसको प्रभाव परेर कम हुँदै गयो, राम्रो हुँदै गएको भन्ने त्यस्तो कुराहरू के के छ तपाईँहरूसँग?
अब यो म सानो हुँदा पनि एउटा सुन्दै आएको कुरा के हो भने फोहोरबाट मोहर रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा होइन, यो सानोदेखि सुन्दै आएँ। आज म यति 40 वर्षभन्दा बढीको भइरहँदा पनि यही कुरा नै हामी फेरि पनि गरिरहेको छौँ। र समस्या कहाँ हो भने हामीहरूको प्रवृत्तिमा समस्या हो। फोहोर बाटोमा फालिदिने, एउटा मान्छेले कुनै पानीको बोतल किन्नुहुन्छ, पानीको त्यो ड्रप लास्ट थोपा नसक्दासम्म पनि त्यसलाई हातमा बोक्नुहुन्छ, जब पानीको त्यो अन्तिम घुट सक्दासम्म उहाँले बाटोमा फाल्नुहुन्छ। भनेपछि हाम्रो प्रवृत्तिमा कतै न कतै समस्या छ, हामीले बुझ्ने कुरामा समस्या छ, हामीले फोहोरलाई स्रोतमा वर्गीकरण गर्ने कुराहरू, ठाउँमा फोहोर छुट्याउने कुराहरू, फोहोरलाई डस्टबिनमै हाल्नुपर्छ भन्ने कुराहरूमा हामीलाई थाहा छ, थाहा नभएको होइन, तर धेरै व्यक्तिहरूले त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुहुन्न। त्यो कारणले गर्दा
तपाईँहरूले जुन अभियान सुरु गर्नुभयो त्यसपछि चाहिँ प्रभाव के देखियो?
हामीले अभियान सञ्चालन गरिसकेपछि धेरै विद्यालयहरूमा विद्यार्थीहरूले चाहिँ आफैले फोहोरलाई स्रोतमा वर्गीकरण गर्ने गरेको अभ्यासहरू हामीले पाउँदै आएको छौँ।
कति विद्यालयका कति विद्यार्थी अथवा शिक्षकहरू?
अहिले हामीले करिब 85वटा विद्यालयहरूमा कम्प्लिट रूपमा जो जिरो वेस्ट एट स्कुल भन्छ, हामीले विद्यालयमा शून्य फोहोरको जो 7वटा मोडलमा हामीले काम गर्छौँ, त्यो मोडल कम्प्लिटली लागू भएको 85वटा स्कुल छ। 85वटा स्कुलमै नै त्यो अहिले चाहिँ डस्टबिनहरू राख्ने, त्यहाँ विद्यालयको त्यो त्यहाँको इको क्लबहरू गठन हुने, हामीले इको क्लब भन्छौँ, त्यो बाल क्लब जस्तै, त त्यसमा चाहिँ उहाँहरूले वातावरण सम्बन्धी कुराहरू गर्ने, अभियानहरू चलाउने, उहाँहरूले आफैले सरसफाइ अभियानहरू गर्ने, अब यस्ता यस्ता अभ्यासहरू बढ्दै गएको हामीले पाएका छौँ। र ती विद्यालयहरू नमुना विद्यालयको रूपमा हामीले काठमाडौँमा, पोखरामा लगायत अन्य ठाउँहरूमा ती विद्यालयहरू सञ्चालन हुँदै आएको पाउँछौँ। लुम्बिनी प्रदेशमा पनि
जस्तो अब फोहोरबाट मोहर बनाउने भन्ने कुरा त अब पालिका अथवा स्थानीय सरकारहरूले गरिराखेको काम अथवा भइराखेको अभ्यासको बारेमा हामी सुन्छौँ। विद्यालयमा पनि फोहोरबाट मोहर अभियान अन्तर्गत त्यसमा गर्न मिल्ने के हो? जस्तो फोहोर देखेपछि त्यो सम्बन्धित ठाउँमा राखिदिने खालको मात्रै हो कि अथवा विद्यालयले नै फोहोर व्यवस्थापन गरेर पैसा कमाउन सक्ने स्थिति छ अहिले?
अब विद्यालयमा आउने फोहोरको मात्रा कम हुन्छ। जस्तै धेरै विद्यालयहरूमा हामीले के भन्छौँ भने सिङ्गल युज प्लास्टिक भन्छ, होइन, त्यो प्रयोगमा नल्याउनु भनेर विद्यालयहरू सिकाएको हुन्छौँ क्या। हामीले भनेको चाउचाउहरू जस्तो बिस्कुटहरू, त्यो भनेको त्यो प्लास्टिक भनेको एकचोटि प्रयोगमा आएपछि फेरि प्रयोगमा नआउने प्लास्टिकहरू हुन्छ। भनेपछि प्लास्टिकका प्रयोग भर्सक कम गर्ने उपायले स्कुलमा त्यस्ता विद्यालयहरूले इन्ट्रोड्युस गरेको हुन्छ। तर विद्यालयमा आइरहने फोहोरको मात्रा चाहिँ हामीले घटाउने अभ्यासलाई चाहिँ हामीले प्रोत्साहन गरेको कारणले गर्दा, तर पनि कुहिने फोहोरहरू केही निक्लियो भने उहाँहरूले मल बनाउने, कम्पोस्टिङ गर्ने र गार्डनहरूमा त्यहाँ गमलाहरूमा राख्ने अभ्यासहरू उहाँले सञ्चालन गर्नुभएको छ भने प्लास्टिक जन्य वस्तुहरूलाई छुट्याएर राख्ने र प्लास्टिक त्यो फोहोर सङ्कलन गर्ने गाडीहरू अथवा रिसाइकलरहरू आउनुभयो भने उहाँहरूलाई उहाँहरूले बेच्नुहुन्छ, सानो मूल्यमा बेच्नुहुन्छ, त्यो दिइरहेको अवस्थाहरू छ।
त्यो बाहेक अरू मैले तपाईँलाई जुन 10 वर्षमा 10 गर्व गर्न लायक कामहरू के छ भनेर अघि जसरी सोधेको थिएँ, थप बताउन लायक बाँकी कुराहरू पनि छन् कि अथवा कस्तो?
यसमा भर्मी कम्पोस्टिङको कुराहरू हामीले गराएका छौँ होइन। हामीले व्यक्तिहरूलाई, समुदायको मान्छेहरूलाई कुहिने फोहोरलाई कसरी अझ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा भर्मी कम्पोस्टिङ भन्छ, गौँडेउला मल गर्ने विधिहरूको कुराहरू सिकाएको छौँ। कम्पोस्ट बिनहरू दिएर कतिपय ठाउँमा जग्गाहरू सानो हुन्छ, काठमाडौँको अवस्था हेर्नुभयो भने म भर्मी गर्छु अथवा अरू गर्छु भन्न खोज्यो भने पनि यहाँ त्यति धेरै त्यो स्पेसहरू पाइँदैन। यस्तो ठाउँमा चाहिँ कम्पोस्ट बिनहरू दिने, उहाँहरूले त्यहाँ फोहोरहरू राखेर त्यसलाई चाहिँ नि निश्चित समयपछि त्यो मलमा रूपान्तरण हुने यस्ता अभ्यासहरू पनि हामीले गर्दै आइरहेको कुराहरू पनि छ। हामीले रिसाइक्लिङ गर्नको लागि चाहिँ नि केही साना साना उद्योग भनौँ जो चाहिँ नि फोहोरमा काम गर्ने व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हामीले कम्प्रेस मेसिन भन्छौँ, बेलिङ मेसिन भन्छौँ, त्यसले प्लास्टिकलाई खुम्चाउने काम गर्छ, सानो आकार सानो गर्ने काम गर्छ, सङ्कुचित गर्छ। त्यो भयो भने उहाँहरूले एक ठाउँबाट अर्को ठाउँमा जो प्लास्टिकलाई पठाउनु पर्ने हुन्छ त्यो लोड ट्रान्सपोर्टेसनको कस्टहरू घट्दै जान्छ। भने एकै लटमा धेरैवटा प्लास्टिक पठाउन सक्नुहुन्छ, धेरै टन प्लास्टिक पठाउन सक्नुहुन्छ। त्यस्ता मेसिनहरू पनि हामीले सपोर्ट गरेर अहिले ती व्यवसायहरूले राम्रो मुनाफाहरू गरिरहेको अवस्थाहरू पनि छ। त्यसै गरी हामीले फोहोरमा काम गर्ने सफाइकर्मी भन्छ हामीले वेस्ट वर्करहरूलाई, ती वेस्ट वर्करहरूलाई तालिम दिने कुराहरू छ। उहाँहरूको अकुपेसनल हेल्थ एन्ड सेफ्टीको कुरा गर्छौँ, उहाँहरूलाई पिपिई सेट दिने कुराहरू गर्छौँ। अहिले तपाईँले कति देख्नुहुन्छ, काठमाडौँमै पनि हामी देख्छौँ अहिले उपत्यकाभित्रमा धेरैवटा गाडीहरू फोहोर सङ्कलनको लागि आउँछ। ती व्यक्तिहरूको हातमा सामान्य मास्क के अरे पन्जा हुँदैन, बुट हुँदैन, मास्क हुँदैन, शरीरमा कुनै एउटा पिपिई ज्याकेटहरू हुँदैन। त्यो भनेको उहाँले सरसफाइ कर्मी जो फोहोरलाई व्यवस्थापन गर्ने व्यक्ति हुनुहुन्छ उहाँले त्यस्ता कुराहरू नपाउने हो भने हामीले पठाएको फोहोरको कारणले त उहाँलाई बिराम हुने अधिकार हामीले कसरी दियौँ भन्ने कुराहरू हुन्छ। त्यस्ता कुराहरू चाहिँ हामीले उपलब्ध गराउँदै आइरहेको कुराहरू छ।
जस्तो अब अहिले पनि फोहोर सङ्कलनको लागि आइराखेका व्यक्तिहरूप्रति हाम्रो समाजको धारणा राम्रो छैन होइन? अब फोहोर लिनको लागि गाडी आएको हुन्छ र सामान्यतया हामी धेरै ठाउँमा के सुन्छौँ भने फोहोर आयो फोहोर आयो भनेर पनि भनेर सुन्छौँ, विशेष गरी बालबालिकादेखि अरू वयस्क व्यक्तिहरूले पनि त्यस्तो खालको। र त्यहाँ काम गर्ने व्यक्तिहरूले जुन ढङ्गबाट त्यो काम गरिराखेको हुन्छ, यो सुरुवात भर्खर भएको छ अथवा देशैभरिमा बिस्तारै चेतना पनि आयो? अब फोहोर जसले सङ्कलनमा काम गरिराखेका छन् ती व्यक्तिहरूको स्वास्थ्य, उनीहरूको थप अरू सुविधाको बारेमा पनि राम्रो बहस र अभ्यास भइराखेको तपाईँ ठान्नुहुन्छ?
अब यसमा हामीले व्यापक रूपमा धेरै कुराहरू उठाउँदै गइरहेका छौँ, जस्तै इन्सुरेन्सको कुराहरू छ, बिमाको कुराहरू, स्वास्थ्य बिमाको कुराहरू, जो त्यस्तो व्यक्तिहरूको भाइटल रजिस्ट्रेसनका कुराहरू।
बिमा
सामान्य अब तपाईँले देख्नुहुन्छ अहिले काठमाडौँ उपत्यकाको म इक्जाम्पल दिन्छु, यहाँ धेरैभन्दा धेरै त्यस्ता वेस्ट वर्करहरू छन्। दुई प्रकारको छन्, एउटा चाहिँ नि कुनै न कुनै कम्पनीसँग आबद्ध भएर काम गर्नुहुन्छ, उहाँहरूको बेसिक तलबहरू एउटा निश्चित महिनामा म कति पाउँछु, मैले बेसिक केही कुराहरू पाइरहेको हुनुहुन्छ भने अर्को इन्फर्मल भन्छौँ हामीले, होइन, त्यो चाहिँ नि कतै आबद्ध छैन, तर त्यो बोरा उठाएर दिनभरि कलेक्सन गरेर ल्याउनुहुन्छ, तर त्यो व्यक्तिले पनि त कुनै न कुनै रूपमा त समाधान गर्दै आइरहेको छ। र हाम्रो हेर्ने दृष्टिकोण समाजको कस्तो छ भने कबाडीवाला आयो, फोहोरवाला आयो भन्ने छ। मैले अघि पनि प्रयोग गरिरहेको त्यो शब्द सफाइकर्मीवाला आउनुभयो भन्ने शब्द हामीले प्रयोग गर्छु, पर्नुपर्छ भनेर हामीले बोल्दै आइरहेको छौँ। पहिलो कुरा
त्यो चेतना, त्यो अभियान चलाउनु भयो, चेतना चाहिँ कतिको फैलियो कि फैलिएन?
चेतना केही हदसम्म फैलिएको छ र स्थानीय पालिकाहरूसँग हामीले स्ट्रेट एउटै कुरा के गरेको छौँ भने जोसुकै व्यक्ति होस्, चाहे त्यो काम जसले पनि कम्पनीले काम लगाउनुहुन्छ, उहाँहरूले त्यस्ता सफाई कर्मीहरूलाई बेसिक कुराहरूमा चाहिँ नि ध्यान दिनुपर्छ। जस्तै पिपिई सेटको कुराहरू छ, अहिले अघि पनि मैले कुरा गरेँ, बिमाको कुराहरू छ, उहाँहरूलाई रेस्पेक्ट एउटा स्पेस दिने कुराहरू छ, उहाँहरूलाई चाहिँ नि कुनै भाइटल रजिस्ट्रेसनका कुराहरू गर्छौँ, जस्तै नागरिकताका कुराहरू, कतिपय व्यक्तिहरूसँग नागरिकता नभएको कारणले गर्दा इन्सुरेन्स भइरहेको छैन, कतिपय व्यक्तिहरूको त्यो पोषण भत्ताहरू दलित समुदायको यदि वेस्ट वर्कर हुनुहुन्छ भने उहाँको बच्चाको त्यो नागरिकता नभएको कारणले गर्दा अरू भाइटल रजिस्ट्रेसनका कुराहरू, जन्मदर्ताका कुरा नभइदिएको कारणले गर्दा त्यो सेवा उपभोग गर्न पाउने अवस्थाहरू पनि भइरहेको छैन। त्यस्ता कुराहरूमा पनि हामीले जनचेतनाहरू दिने अथवा ती व्यक्तिहरूका लगत सङ्कलनहरू गर्ने, ती सूचनाहरू चाहिँ स्थानीय पालिकाहरूलाई पठाउने काम हामीले गर्दै आइरहेको छौँ।
अब यो फोहोर व्यवस्थापनको अभियान विभिन्न सङ्घ संस्थाहरूबाट चलिराखेको छ, सरकारले पनि गरिराखेको छ र फोहोर गर्नु हुँदैन भन्ने कुरा त सामान्य एकजना व्यक्तिको आफ्नै एउटा कर्तव्य अन्तर्गत पनि पर्यो होइन। अब यो कुनै सङ्घ संस्थाले अभियान चलाएपछि मात्रै फोहोर व्यवस्थापनको काम हुने अथवा त्यस्तो खालको अभ्यास स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घ सरकारबाट पनि त्यस्तो कुनै चलाइयो भने यो फोहोर व्यवस्थापन अझ प्रभावकारी हुन्छ त्यसमा?
अब यसको लागि सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भने नेपालमा फोहोर मैला व्यवस्थापन ऐन 2068 भइरहँदा त्यो ऐनले स्थानीय पालिकालाई नै फोहोरको व्यवस्थापन गर्ने जिम्मा दिएको छ, प्रमुख जिम्मा स्थानीय पालिकालाई दिएको छ। भनेपछि स्थानीय पालिकाले नै जागरुक हुनुपर्ने हो। मसँग भएका लोकल्ली बेस्ड अर्गनाइजेसनहरू कति छन्, स्थानीय आमा समूहहरू होला अथवा युवा क्लबहरू होला, विद्यालयहरू होला अथवा अरू सङ्घ संस्थाहरू होलान्, तिनीहरूलाई एकीकृत गर्दै फोहोर व्यवस्थापनका अभियानहरू सञ्चालन गर्ने दायित्व, प्रमुख दायित्व त्यो स्थानीय पालिकाको हो। तर विडम्बना के छ भने धेरैवटा स्थानीय पालिकासँग फोहोर व्यवस्थापनको न त नीति छ, न त ऐन छ, न त कुनै एउटा त्यस्तो डकुमेन्ट नै छैन। धेरैवटा स्थानीय पालिकाहरू 753 स्थानीय पालिकाहरूमा करिब धेरै ठुलो सङ्ख्यामा एराउन्ड 65-70% स्थानीय पालिकासँग कुनै नीतिहरू नै छैन।
त्यो जान अथवा अन्जानमै त्यस्तो भइराखेको त
अब उहाँहरूलाई त्यो थाहै छैन मैले यो गर्नुपर्छ भन्ने, उहाँहरूको प्राथमिकतामै फोहोर व्यवस्थापन भन्ने छै छैन। अनि फोहोर व्यवस्थापनको लागि उहाँहरूसँग डिपार्टमेन्ट छ अथवा सेक्सन शाखाहरू पनि छैन, त्यो काम गर्ने कर्मचारीहरू पनि उहाँहरूले तोक्नु भएको छैन। भनेपछि त फोहोर व्यवस्थापन कसरी भइरहेछ भन्दा फोहोर व्यवस्थापन आफसे आफ भइरहेको छ। आउँछ फोहोर मान्छेले नालीमा फाल्ने, बाटोमा फाल्ने अथवा कसैले फोहोर जलाइदिने। मैले धेरैवटा स्थानीय पालिकाहरूको सर्वेहरू गरेको छु फोहोर व्यवस्थापनको अवस्था के छ भनेर। र अझ हिमाली उच्च पहाडी भेगहरूमा त हामीले के पायौँ भने करिब 80% फोहोरहरूलाई बालिदिने गरेको पाइएको छ होइन।
हिमाली क्षेत्रमा बढी।
हिमाली क्षेत्रमा पनि, अझ हिमाली क्षेत्रमा अझ बढी छ। त्यहाँ न त त्यो सङ्कलन भएका फोहोरहरूलाई ल्याउने काम गरिन्छ, न त त्यो मैले विभागै छैन भने नि यस्ता पोलिसीहरू पनि धेरै कम मात्रामा पाइएको छ।
जस्तो तपाईँले अघि भन्नुभयो यो नीति छैन, कुनै योजना नै छैन फोहोर व्यवस्थापनको कतिपय स्थानीय तहमा। नीति बनाएर त्यो योजना बनाएर कार्यान्वयन गर्दा र आफसे आफ भइराखेको फोहोर व्यवस्थापनको बिचमा के अन्तर हुन्छ?
अब आफसे आफ भइरहेको फोहोर त त्यो हेबजारले व्यवस्थापन हुने कुरा भयो। त्यो बाटोमा फोहोर बालिदिने फालिदिने होइन, त्यसले चाहिँ अब समाजलाई दुर्गन्धित गर्छ, मान्छेहरूलाई त्यो फोहोर सम्बन्धी एउटा अति नै त्यो डरलाग्दो अवस्था देखिन्छ, व्यक्तिहरूमा चेतनाको विकास कम हुँदै जाने अवस्थाहरू त यसले सिर्जना गर्दै जान्छ। तर यदि पालिकाले ऐनहरू बनायो भने ऐन त बाध्यकारी रूपमा कार्यान्वयन हुने एउटा व्यवस्था भयो नि त। तब त्यसपछि पालिकाले एउटा डिपार्टमेन्ट बनाउन सक्छ, कर्मचारी राख्न सक्नुपर्ने अवस्था आउँछ, त्यसका लागि अरू व्यक्तिहरूलाई पनि जोड्दै जानुपर्ने अवस्था आउँछ र सामान्य अभियानहरू सञ्चालन गर्नुपर्ने अवस्था आउँछ। जुन अघि आफैले फोहोर व्यवस्थापन आफै आफै भइरहेको छु मैले भने, त त्यसको ठाउँमा स्थानीय पालिकाले त्यो गरिदिएको अभ्यासको कारणले गर्दा, ऐन बनाइदिएको कारणले गर्दा धेरै व्यक्तिहरूले त्यहीलाई ऐनलाई टेकेर चाहिँ नि अरू सङ्घ संस्थाहरूले पनि त्यसमा सपोर्ट गर्ने अवस्थाहरू सिर्जना हुँदै जान सक्ने हुन्छ।
के स्थानीय तहमा कोही त्यस्तो अनुकरणीय अथवा उदाहरणीय पालिकाहरू यो त्यसमा पक्कै छन् होला नि केही त, जसले फोहोर व्यवस्थापनमा राम्रो काम गरिराखेको अहिले हामी भन्न सक्छौँ?
अब यसमा धेरैवटा पालिका छन्, जस्तै हामीले वीरगञ्ज महानगरपालिकाको उदाहरण दिन सक्छौँ। वीरगञ्जमा तपाईँ यदि पहिला जानुभएको थियो भने धेरै फोहोर थियो। मैले आशा पनि गरेको थिएन वीरगञ्ज महानगरपालिका यति फास्ट चाहिँ नि तपाईँको महानगर ठुलो सङ्ख्यामा पपुलेसन छ, त्यो सफा हुन्छ भन्ने मैले एक्सपेक्ट गरेको थिएन। तर त्यहाँको स्थानीय पालिकाको जुन इच्छा शक्ति, त्यहाँको मेयर अथवा त्यहाँको कर्मचारीहरू, शाखाहरू र विभिन्न सङ्घ संस्थाहरू लगायत क्लिनअप नेपालले पनि त्यहाँ काम गर्छ। हामीले सफा नेपाल पनि त्यहाँ इन्ट्रोड्युस गरेको छौँ। त्यहाँ चाहिँ नि धेरै मात्रामा त्यहाँ फोहोरलाई व्यवस्थापन गर्ने कुरामा एउटा अभियान नै सञ्चालन गरियो त्यसले वीरगञ्जमा।
वीरगञ्जमा।
त्यसले चाहिँ नि दोस्रोमा अब काठमाडौँलाई पनि हामीले लिन सक्छौँ।
दोस्रो अरू अरू पालिका
अब काठमाडौँमा अहिले अब नदीहरूको कुरा गर्ने हो भने चाहिँ अति नै डरलाग्दो अवस्था छ, तर बाटोमा फोहोरलाई व्यवस्थापन गर्ने कुराहरूमा राम्रो काम भएको छ, सङ्कलनको हिसाबले राम्रो काम भएको छ। तर फेरि पनि म क्रिटिसाइज के गर्छु भने सबै फोहोर सङ्कलन गरेर हामीले बन्जरा डाँडामा लगाउने अभ्यास चाहिँ गलत हो है फेरि, किनभने हामीले डिसेग्रिगेट मेथडलाई चाहिँ अपनाउनु पर्छ, विकेन्द्रीकरण मेथडहरू अपनाउनुपर्छ भन्छौँ। सबै ठाउँको फोहोर उठाएर एक ठाउँमा लाने कुरा गलत हो। त्यो कारणले गर्दा मात्रै नै हामीले के बुझ्न सक्छौँ भने करिब दिनमा 200 देखि 300 गाडी फोहोरको सङ्कलन गर्ने गाडीहरू बन्जरा डाँडा गइरहेको छ उपत्यकाभरिमा, होइन? त्यो कुरा गलत हो नि त। त्यो कारणले गर्दा कति हामीले चाहिँ नि कार्बन उत्सर्जन गरिरहेको छौँ भन्ने कुराहरू पनि बुझ्न सक्छौँ। र दिनमा करिब 19,50,000भन्दा बढी चाहिँ नि यो यदि 6,500 रुपियाँ एउटा गाडीको लगाउने हो भने पनि करिब 20 लाखको आसपास चाहिँ नि हामीले पैसा गाडीलाई तिर्नुपर्ने अवस्थाहरू छ फोहोर व्यवस्थापनको लागि मात्रै प्रतिदिन।
फोहोर व्यवस्थापनको लागि।
भनेपछि यो कति ठुलो सङ्ख्यामा हामीले पैसा त्यहाँ लगाइरहेको छौँ। तर सानो सानो युनिटमा हामीले फोहोर व्यवस्थापनको केन्द्रहरू बनाइदिएको भए प्लास्टिक प्रशोधन गर्ने यी त्यो ल्यान्डफिलमा जाने फोहोरको सङ्ख्या त घट्थ्यो होला नि त।
तपाईँले बन्चरे डाँडाको कुरा सन्दर्भ उठाइसक्नुभयो। त्यसो भए त्यहाँको स्थानीय बासिन्दाले जसरी बेला बेलामा अवरोध गर्ने, आन्दोलन गर्ने गरिराख्नु भएको छ र केही सुविधाहरू त्यहाँ चाहिन्छ, जस्तो स्वास्थ्य अस्पतालको कुरा होला, जाँचको कुरा होला भनेर, त्यस्तो खालको जुन एउटा प्राकृतिक स्रोत अथवा खुल्ला क्षेत्रमा फोहोर व्यवस्थापन गर्दाखेरि त्यहाँ व्यवस्थापन भइरहँदा त्यहाँका नागरिकको लागि यो यो व्यवस्था गरिनुपर्छ, यो यो सुविधा दिनुपर्छ भनेर नेपालको संविधान कानुनले केही त्यस्तो भनेको छ ताकि बन्चरे डाँडामा केही कुराहरू त्यहाँ छुटिरहेको छ?
हाम्रो ऐनले नै स्पष्ट रूपमा के भन्छ भने कुनै पनि ठाउँलाई हामीले फोहोर सङ्कलन केन्द्रको रूपमा स्थापित गऱ्यौँ, ल्यान्डफिल साइट बनायौँ भने त्यो लङ टर्मसम्म जानु हुँदैन। त्यो सर्टेन अवधिपछि त्यसैलाई नै पार्कहरू बनाउने भन्ने ऐनमा स्पष्ट खोलिएको छ। हामीले बन्चरे डाँडा अथवा सिस्टोल यी क्षेत्रलाई चाहिँ नि फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल साइट अथवा जेसुकै नाम दिएर पनि त्यहाँ फोहोर सङ्कलन गराउने योजना जो बनाइएको थियो, त्यहाँ चाहिँ नि जुन अहिले काठमाडौँमा करिब 1400 मेट्रिक टन, जो उपत्यकाभरिमा 1400 मेट्रिक टन फोहोर दिनमा उत्पादन हुन्छ, त्यो सबैको सबै फोहोर जानुपर्छ भन्ने थिएन। 5% 10% मात्रै जो चाहिँ अति नै व्यवस्थापनै नहुने किसिमका फोहोरहरूलाई मात्रै लाने भन्ने अवधारणा हो नि त। तर यहाँ भइदियो के त भने स्रोतमा फोहोरलाई वर्गीकरण गर्ने कुराहरू भएन। त्यो कारणले त धेरैभन्दा धेरै फोहोरहरू जान्छ। त्यो 50 वर्ष 30 वर्षको लागि बनाइएका ल्यान्डफिल साइटहरू तपाईँको 5 वर्षमा भरिने अवस्थाहरू आयो। त्यो कारणले गर्दा त्यहाँको स्थानीय व्यक्तिहरूमा जो अहिले स्किन डिजिजहरू देखिरहेको छ, उनीहरूलाई जो समस्याहरू भएको छ, दुर्गन्धितहरू फैलिएको छ, त्यो कारणले गर्दा उनीहरू जोखिममा परेका छन्। त्यो उहाँहरूको टाइम टाइममा हुने आन्दोलनहरू चाहिँ जायजै हो भन्छु मेरो लागि। किनभने हामीहरूले मेरो घरबाट आउने फोहोर चाहिँ नि कुनै अरू ठाउँमा लग्दा त्यहाँको व्यक्तिलाई चाहिँ नि अप्ठ्यारो हुँदैन भन्ने कुरा मैले बुझ्नु त गलत हो नि त। त्यो त उहाँहरूलाई अप्ठ्यारो हुन्छ नि अवश्य पनि। म बस्ने ठाउँको साइडमा हामीहरू ल्यान्डफिल साइड बनाउन दिन्छौँ कि दिँदैनौँ भन्दा हामी कुनै सङ्कलन केन्द्र राख्न दिन्छौँ कि दिँदैनौँ। अहिले काठमाडौँ महानगरपालिकाले पनि अभियान चलायो, हामीले यहाँ कबाड सेन्टरहरूलाई हटाउँदै जाने भन्ने अभियान चलायो। हामी आफ्नो ठाउँमा कबाड सेन्टर राख्न पनि दिँदैनौँ, जसले उसले कुनै फोहोर ल्याउँदैन, खालि प्लास्टिक लिएर व्यवस्थापन गर्ने। हामी त्यति चाहिँ नि कन्सियस भइरहेको छौँ भने हामी आफ्नो ठाउँको फोहोर अरू ठाउँमा लाग्दा त्यसले चाहिँ उहाँहरूको व्यक्तिहरूलाई समस्या पार्छ भन्ने कुरामा हामीलाई सामान्य ज्ञान पनि रहेनछ त।
यो अघि फोहोर व्यवस्थापनमा स्थानीय सरकारको कुरा गर्दाखेरि त्यो नेतृत्वमा को पुग्यो, कति जानेको पढेको सुनेको पुग्यो भन्ने कुरा महत्त्वपूर्ण रहेछ फोहोर व्यवस्थापनको लागि। कि त्यो क्षेत्रका त्यस पालिकाका नागरिकहरूको त्यो जुन सचेतनाको कारणले र नेतृत्वलाई पटक पटक दिइराख्ने दबाबको कारणले गर्दाखेरि फोहोर मैला व्यवस्थापन राम्रो हुँदो रहेछ, अथवा कोसँग बढी बजेट कोसँग थोरै बजेट भन्ने पनि हो कि?
यसमा सबैभन्दा ठुलो कुरा भनेको इच्छा शक्ति रहेछ। म केही गर्छु भन्ने चेत तपाईँमा छ भने, तपाईँमा त्यो दृढ सङ्कल्प छ भने यो त्यस्तो व्यक्तिसँग काम गर्न सजिलो हुन्छ। सबै व्यक्तिसँग प्राविधिक नलेज हुनुपर्छ भन्ने जरुरी छैन, नहुन सक्छ। धेरै विषय छ स्थानीय पालिकाले गर्नुपर्ने, शिक्षा, स्वास्थ्य, रोजगार, भौतिक संरचनाका कुराहरू, फोहोर मैला व्यवस्थापनका कुराहरू धेरै छ। तर हामीले बुझ्नुपर्ने कुरो के हो भने उहाँहरूलाई हामीले उहाँहरूको यदि इच्छा शक्ति बलियो छ भने हामीले नीतिगत रूपमा सपोर्ट गरिदिने कुराहरू हुन्छ, प्राविधिक रूपमा यो यो कुराहरू गर्न सक्यो भन्ने कुराहरू हुन्छ, योजनाहरू बनाइदिने कुराहरू हुन्छ। हामीले पहिलो सर्ट टर्ममा के गर्ने, मिड टर्ममा के गर्ने, लङ टर्ममा के गर्ने भन्ने योजनाहरू मात्रै बनाइदिने हो भने त्यो स्थानीय पालिकाले ती कुरालाई गर्नको लागि स्रोतहरू व्यवस्थापन गर्ने, विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्ने कुराहरू छ, सङ्घीय सरकारलाई यो के भन्छ हाम्रो प्रादेशिक सरकारसँग योजनाहरू माग्ने कुराहरू छ। यी कुराहरूमा उहाँहरूको प्राथमिकतामा पऱ्यो भने फोहोर मैला व्यवस्थापन गर्न सजिलो हुन्छ। मेन कुरा के हो त भन्दा उहाँहरूसँग पोजिटिभ एटिट्युड र म यो कुरा गर्छु भन्नको लागि दृढ सङ्कल्प भयो भने व्यवस्थापन गर्न इजी छ, जस्तोसुकै समुदाय भए पनि सकिन्छ।
स्थानीय बासिन्दाको भूमिका चाहिँ के हुन्छ यो फोहोर मैला व्यवस्थापनको प्रभावकारी योजना बनाउन र कार्यान्वयन गर्नको लागि?
पहिलो कुरा चाहिँ नि उहाँहरूले आफू पनि त्यसमा मोबिलाइज हुनुपर्छ। फोहोर भन्ने कुरा सरकारको दायित्व मात्रै हो भन्ने कुराबाट उहाँहरू पन्छिनुपर्छ, हट्नुपर्छ। अब त्यो सरकारको मात्रै दायित्व हो भन्ने होइन, स्थानीय व्यक्तिको पनि दायित्व हुन्छ है। स्थानीय व्यक्तिको पनि रेस्पोन्सिबिलिटी हो फोहोरलाई व्यवस्थापन गर्ने भन्ने कुरा बुझ्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा के गर्नु पर्यो भने स्थानीय व्यक्तिहरू, समुदायहरूले फोहोरलाई स्रोतमा वर्गीकरण गर्ने कुराहरूमा उहाँहरूले आफूलाई ल्याउनुपर्छ। फोहोरलाई कुहिने कुरा एकतिर नकुहिने कुरा एकतिर मात्रै गरिदिने हो भने पनि हामी दुइटै किसिमका फोहोरहरूलाई एउटालाई कम्पोस्ट मल बनाउने कुराहरू छ भने अर्कोलाई चाहिँ नि हामीले आर्थिक रूपमा रूपान्तरण गर्न सक्ने, त्यसलाई चाहिँ नि हामीले रिसाइकल गर्न सक्ने अथवा सर्कुलर इकोनोमीमा जोड्न सक्ने कुराहरू हुन्छ। त्यो कारणले गर्दा स्थानीय व्यक्तिहरूले पनि अभियानहरू सञ्चालन गर्ने, आफ्नो ठाउँलाई आफै सफा गर्ने र आएका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्नमा सपोर्ट गर्ने र त्यहाँ कुनै सङ्कलन केन्द्रहरू, स्थानीय साना साना सङ्कलन केन्द्रहरू भन्छौँ हामीले, एमआरएफ भन्छौँ, मेटेरियल रिकभरी फेसिलिटीहरू सानो सानो रूपमा यदि स्थापना गर्दैछ स्थानीय पालिकाले भने त्यसलाई बनाउनको लागि सपोर्ट गर्ने। त्यो त मैले निकालेको फोहोरलाई त्यहीँनिर व्यवस्थापन गर्छ, त्यो गनाउने पनि हुँदैन, त्यहाँ चाहिँ प्लास्टिकहरू मात्रै आउने हुन्छ, फलाम मात्रै आउने हुन्छ, कुहिने फोहोरलाई अलगै लग्ने हुन्छ भने त सपोर्ट गर्नु पऱ्यो नि त। यस्ता कुराहरू बनाउनको लागि चाहिँ सपोर्ट गर्न सक्ने पालिका भूमिका चाहिँ स्थानीय व्यक्तिहरूले गर्न सक्नुहुन्छ।
मोहरमा परिवर्तन गर्नको लागि त्यो नेपालको सन्दर्भमा कुन कुन पालिका अथवा कुन कुन क्षेत्रमा राम्रो अभ्यास भएको छ भनेर अहिलेसम्मको अनुभवले बताउन सक्ने स्थिति बन्यो?
अहिले धेरैवटा पालिका हुनुहुन्छ, जस्तै धनगढी उपमहानगरपालिकामा पनि हामीले फोहोरबाट मोहर रूपान्तरण भइरहेको देख्छौँ। त्यहाँको स्थानीय
त्यो भनेको त्यो फोहोरबाट केही नयाँ वस्तु बनाएर बेचबिखन गरेर पैसा कमाउने हो कि अथवा त्यो फोहोरलाई बेचेर पैसा कमाउने हो कि कस्तो खालको त्यो मोहर भने चाहिँ?
उहाँहरूले दुईवटा कुरा गर्नुभएको छ मैले बुझेअनुसारले। एउटा भनेको पहिला पहिलाको योजनामा उहाँहरूले फोहोर व्यवस्थापनको लागि लाखौँ रुपियाँ छुटाउनुहुन्थ्यो स्थानीय पालिकाबाट, र अहिले उहाँहरूले फोहोर व्यवस्थापनको लागि पैसा छुटाउनु पर्ने अवस्था छैन। भनेको मतलब एउटा कुरा त्यही बचाउनु भयो उहाँहरूले। दोस्रो कुरा आएको फोहोरहरूलाई जो प्लास्टिक छ अथवा अन्य किसिमका सिसा होला, फलामजन्य वस्तुहरू, कागजजन्य वस्तुहरूलाई उहाँहरूले छुट्याएर उहाँहरूको सङ्कलन केन्द्र छ, त्यो सङ्कलन केन्द्रमा राख्ने, त्यसलाई चाहिँ अझ कम्प्रेस, त्यसको साइजलाई घटाउने र त्यही कुरा चाहिँ फेरि कबाड सेन्टरहरूलाई उहाँहरूले बेच्नुहुन्छ, रिसाइकल सेन्टरलाई बेच्नुहुन्छ। त्यो बेचिसकेपछि त्यहाँबाट पनि उहाँहरूले आम्दानी सिर्जना गर्नुहुन्छ। भनेपछि फोहोरलाई व्यवस्थापन गर्नको लागि जो पहिला स्रोत लगाउनुहुन्थ्यो त्यो स्रोत लगाउनु पर्ने अवस्था छैन र अहिले आफैले फोहोरबाट आम्दानी सिर्जना गरेर व्यवस्थापन गरिरहेको अवस्था हामीले देख्न सक्छौँ।
अरू जस्तो सामाजिक सङ्घ संस्थाहरूको भूमिका सकारात्मक नै तपाईँले पाउनुभयो अथवा अझै पनि फोहोर गर्नु हुँदैन, फोहोर समयमा व्यवस्थापन गर्नुपर्छ अथवा फोहोर व्यवस्थापनमा सक्रिय हुनुपर्छ भनेर हामीले भनिराख्नुपर्ने स्थिति देखिन्छ समाजमा।
अहिले पनि भनिराख्नुपर्ने अवस्था छ। धेरै सङ्घ संस्थाहरूलाई थाहै छैन फोहोर व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुराहरू। हामी सामान्य वाला इक्जाम्पल दिन्छौँ, एउटा कुनै कार्यक्रम हुन्छ, कार्यक्रम भइसकेपछि उहाँहरूले खाजा खाने कुरामा प्लास्टिकको चम्चाहरू हुन्छ, प्लास्टिकको कपहरू हुन्छ, प्लास्टिकका प्लेटहरू हुन्छ, जो सिङ्गल युज प्लास्टिक भन्छौँ हामीले, एकचोटि प्रयोगमा आइसकेपछि अर्कोचोटि फेरि प्रयोगमा नआउने प्लास्टिकहरू उहाँहरूले खाजाको रूपमा अर्डर गरिदिइराख्नु भएको हुन्छ। मलाई थाहै छैन त्यो के कुरा ल्याउँदा ठिक हुन्छ भनेर। हामीले बिहा बर्तनहरू, भोजनहरू देख्छौँ, त्यहाँ पनि हामीले प्लास्टिकको प्लेटहरू त्यो इजी हुन्छ कि त्यो युज गऱ्यो फालिदियो भन्ने हुन्छ नि त। तर त्यो फाल्दा कहाँ गएर व्यवस्थापन हुन्छ भन्ने कुरा नि नबुझेपछि त यसले चाहिँ अझ वातावरणलाई झन् हानि गराउने कुराहरू हुन्छ। भनेपछि यस्ता कुराहरूमा उहाँहरूले धेरै कुरा नबुझेको अवस्थाहरू छ। र अहिले हामीले एउटा अभियान के चलाएको छौँ भने जलवायु कार्य र न्याय नेटवर्क गठन गर्ने विभिन्न प्रदेशहरूमा भनेर हामीले लुम्बिनी प्रदेशबाट सुरु गरेका छौँ। त्यहाँ फोहोरमा के भन्छ यो वातावरणमा काम नगर्ने संस्थाहरूलाई पनि त्यसमा जोड्दै जाने र वातावरणको सवाल भनेको क्लिन अप नेपाल जो वातावरणमा काम गर्ने संस्था छ हाम्रो मात्रै होइन है, यसमा अन्य सङ्घ संस्थाहरू पनि जसको चाहिँ त्यो प्राथमिक एरिया नै होइन, उहाँहरूलाई पनि क्रस कटिङ एरियाको रूपमा ल्याउनुपर्छ र कम्तीमा पनि उहाँहरूले त्यसमा जोडिनु भयो भने त्यो ठाउँमा त्यो अभियान सञ्चालन हुन्छ र उहाँहरूले वातावरण संरक्षणको लागि एक त ज्ञानहरू पाउँदै जानुहुन्छ भने दोस्रो कुरा उहाँहरूले पनि त्यसमा केही भूमिकाहरू खेल्दै जानुहुन्छ भन्ने अहिले हामीले कामहरू अगाडि बढाउँदै गइरहेको छौँ।
नेपालमा फोहोर व्यवस्थापनको लागि नीतिमा केही समस्या त्रुटि सच्याउनु पर्ने, नयाँ बनाउनु पर्ने हो कि भइराखेको नीति कार्यान्वयनमा सबभन्दा चुनौती हो?
अब अहिले भएको नीतिलाई हामीले परिमार्जनको लागि नेपाल सरकारले पहल गरिराख्नु भएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068, किनभने त्यो 68 बनिरहँदा नेपाल सङ्घीयतामा गएको थिएन। अब अहिले हाम्रो नयाँ संविधान बनिसकेपछिको अवस्थामा हाम्रोसँग प्रादेशिक सरकार पनि छ, लगायत स्थानीय सरकारको अझ भूमिकालाई मजबुत बनाउने, विभिन्न सङ्घ संस्थाहरूलाई अझ त्यसमा थप अधिकार दिने कुराहरू पनि छ। अब त्यो कारणले गर्दा हामीले अहिले यो परिमार्जन अवस्थामा छ, त्यो एप्रुभ भइसकेको छैन। सायद केही समयमा अब त्यो नयाँ सरकार अथवा यही सरकारले पनि त्यसलाई कार्यान्वयनमा ल्याउन सक्ने अवस्थाहरू छ। तब नीतिहरू बनाउँदै जाने, नीतिमा अझ परिमार्जन गर्दै जाने र नीतिलाई बलियो बनाउने कुराहरूमा स्थानीय पालिकाले भूमिका खेल्न सक्ने र सङ्घीय सरकारले पनि नीतिहरू बनाउने, प्रदेश सरकारका नीतिहरूलाई अझ हामीले मजबुत बनाएर लाने कुराहरू छ। र नीति बनाएर मात्रै पनि हुँदैन, कार्यान्वयनका लागि चाहिँ विभिन्न योजनाहरू डेभलप गर्ने, ती योजनाका लागि चाहिँ हामीले विभिन्न विज्ञहरू छन्, वातावरणमा काम गर्ने सङ्घ संस्थाहरू लगायत स्थानीय सरकारहरू सबैको भूमिकालाई चाहिँ हामीले बलियो बनाउने र एउटा मात्रै व्यक्तिले गरेर हुन्छ, एउटा मात्रै नेटवर्कले गरेर हुन्छ अथवा सरकारले गरेर हुन्छ भन्ने कुरालाई हामीले निरुत्साहित गर्ने, यो सबैको साझा मुद्दा हो, सबैले साझा रूपमा अगाडि आउनुपर्छ र हामीले सिनर्जी डेभलप गर्नुपर्छ भनेर पनि भन्छौँ। सबैको पहलबाट हुने कुराहरू भएको कारणले गर्दा यसमा धेरै आवश्यक छ, धेरै परिमार्जन हुन जरुरी पनि छ।
जस्तो अहिले कस्तो भयो भने पहिले पहिले काठको सामग्रीहरूको प्रयोग बढी हुन्थ्यो, माटोको सामग्रीहरूको प्रयोग बढी हुन्थ्यो, तर पछिल्लो समयमा चाहिँ हामीलाई सजिलो र सस्तोको नाममा चाहिँ प्लास्टिकको सामानहरू अलिक बढी बजारमा देखिरहेको छ, भित्रिराखेको छ र प्रयोग गर्नेले पनि त्यो पहिलेको भन्दा अलिक सजिलो ठानेर त्यसको प्रयोगकर्ताहरू पनि बढिराखेको अवस्था छ। भनेपछि हामी फोहोर जति जम्मा हुन्छ, सङ्कलन गरिन्छ, त्यसको व्यवस्थापनको कुरामा पनि लागिरहेका छौँ। सरकार र गैर सरकारी क्षेत्रबाट जसरी फोहोरको विभिन्न स्वरूपहरू बदलिरहेका छ र फोहोर बढाउने जसरी गतिविधि बढिरहेका छ, त्यसमा चाहिँ अहिले खुलम खुल्ला छ, कसैले केही गर्नै सकेका छैन अथवा सरकारी तौरबाट पनि केही न केही अभियान चालेको अवस्था छ। तपाईँलाई कस्तो लाग्छ नेपालको सन्दर्भमा?
अब अहिले अब निजी क्षेत्रहरूलाई पनि हामीले हेर्न जरुरी छ। पहिला पहिला मलाई याद छ 10वटा चाउचाउको पोका ल्यायो भने एउटा चाउचाउ फ्री भन्ने हुन्थ्यो। पहिला पहिला सिसाको बोतलहरूमा कोक, पेप्सी, फेन्टा लगायत विभिन्न पेय पदार्थहरू पाउने हुन्थ्यो। यसको मतलब के थियो भने त्यो गाडीहरू जब त्यो आफ्नो नयाँ लट लिएर आउनुहुन्थ्यो, त्यो सकिएको सिसीहरूलाई लिएर जानुहुन्थ्यो। त्यसले के गर्यो त भन्दा कतै पनि फोहोर निक्लिने अवस्थाहरू दिएन नि त। अहिले प्लास्टिकका बोतलहरूबाट इजिली आउँछ, त्यो प्लास्टिक फेरि उठाउनुपर्छ भन्ने कुरामा कम्पनी मौन छ, सरकारले त्यसमा दबाब दिन सकिरहेको अवस्था छैन। अहिले हामीले के भनिरहेको छौँ भने यो एक्सटेन्डेड प्रोड्युसर रेस्पोन्सिबिलिटीको कुराहरू गरिरहेको छौँ, EPR भन्छ। उहाँहरूले जसले चाहिँ नि फोहोरलाई चाहिँ नि त्यस्ता वस्तुहरू उत्पादन गर्नुहुन्छ उहाँहरूलाई थप जिम्मेवार बनाउने ती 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 कुराहरूको व्यवस्थापन नहुँदासम्मको लागि।
त्यो भनेको के हो, कसरी बनाउन सकिन्छ जिम्मेवार?
त्यसको लागि के गर्न सकिन्छ भने अब अहिले आएका प्लास्टिकका बोतलहरू चाहिँ नि जति पनि पेय पदार्थ होला, अन्य अन्य प्याकेजिङ कम्पनीहरूका पनि छन्, उहाँहरूले बनाइरहेको कुराहरूमा पहिलो कुरा त उहाँहरूलाई त्योभन्दा अरू विकल्पहरू अपनाउनको लागि थप उहाँहरूलाई जिम्मेवार बनाउन सकिन्छ भने प्लास्टिकबाट उत्पादन गर्ने वस्तुहरू पनि बजारमा यदि आउँछन् भने पनि त्यो फेरि सङ्कलन गर्छु है मैले भन्ने कुरा, त्यहाँबाट फेरि ब्याक लिने कुराहरू, त्यसलाई फेरि अझ रिसाइकल गर्ने जिम्मेवार पनि उहाँहरूलाई दिने कुराहरूमा हामीले अझ बढी भूमिका खेल्नुपर्छ।
त्यो देशभित्रैको उद्योगबाट कि अथवा देश बाहिरको उद्योगबाट पनि त्यस्तो अभ्यास?
उहाँहरूले देश उद्योग, देश बाहिर देशभित्र सबैलाई
भित्रको चाहिँ कस्तो प्लास्टिकमै बढी केन्द्रित भएर उत्पादन बढाइराखेको तपाईँ देख्नुहुन्छ कि अथवा त्यसमा केही न केही थप सावधानी अप्नाइराखेको पनि हामी हेर्न सक्छौँ?
अब प्लास्टिकमा आइरहेको छ धेरै प्रोडक्टहरू हामीले देख्छौँ अहिले बिस्कुट, चाउचाउ लगायत अन्य प्याकेजिङहरू पनि ऱ्यापिङ गर्ने कुराहरू धेरैवटा प्लास्टिकमा छन्। ती भनेका प्रायः अझ सिङ्गल युज प्लास्टिक छन्। त्यो एकपटक प्रयोगमा आएपछि दोस्रो पटक प्रयोगमा आउन गाह्रो हुने, अझ रिसाइकल गर्न पनि धेरै कम फ्याक्ट्रीहरू, कम त्यस्ता उद्योगहरू छन् नेपालमा, त्यसलाई रिसाइकल गर्न इजिली रिसाइकल गर्न सकिने, त्यो चाहिँ अझ अझ बढी खतरा भइरहेको छ। अहिले कतिपय कम्पनीहरूले किन्ने, त्यसलाई सिमेन्ट उद्योगलाई बेच्ने, उहाँहरूले त्यसलाई जलाउने, त्योबाट चाहिँ इन्धनको रूपमा त्यसलाई प्रयोग गर्ने कुरा पनि पाइरहेको छौँ। भनेपछि त्यो एक किसिमले भन्ने हो भने त्यो त्यति राम्रो होइन। त्यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने, त्यो बाहेक अरू विकल्पहरूमा कसरी जाने भन्ने कुराहरूलाई हामीले स्थानीय सरकारले अथवा नेपाल सरकारले त्यसमा थप योजनाहरू, थप उहाँहरूसँग बसेर अझ त्यो जिम्मेवारी कसरी बनाउनु त, ती आएका प्लास्टिकका चाउचाउहरू अथवा बिस्कुटका अथवा अन्य कुराहरूलाई चाहिँ हामीले कसरी पछाडि फेरि ब्याक उहाँहरूले लान सकिन्छ भन्ने कुरामा हामीले कसरी भूमिका खेल्न सक्छौँ भन्ने कुराहरूलाई सरकारले केही नीति बनाउनु आवश्यक छ। त्यो भयो भने उहाँहरूलाई थप जिम्मेवार बनाउने, उहाँहरूले आफ्नो कमाएको नाफाको प्रतिशतहरू पनि त्यसलाई हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुराहरू गर्छौँ, त्यो चाहिँ अझ वातावरण संरक्षणको लागि बढीमा बढी प्रयोगमा ल्याउनुपर्छ भन्ने कुराहरूलाई जोड्यो भने त कम्तीमा सङ्कलनका कुराहरू, आउने कुराहरू, एक ठाउँमा ल्याउने कुराहरू जो वातावरण नदीमा गइरहेको छ, बाहिर ठाउँमा फालिरहेको छ, त्यो कुरालाई न्यूनीकरण गर्न जान्छौँ नि त, त्यो उहाँहरूलाई जिम्मेवार गर्नुपर्छ भन्ने नै हाम्रो खास गरी माग पनि हो।
अहिले अब हरेक व्यक्ति घरबाट निस्किसकेपछि सामान ल्याउँदाखेरि यो कहीँ न कहीँ प्लास्टिकको झोला बोकेर भित्रिराखेको हामी देख्छौँ र हातमा अथवा कुनै घरबाटै झोला बोकेर जानुभन्दा बाहिरबाट प्लास्टिक पाइहालिन्छ नि भनेर त्यसरी हाम्रो ध्यान त्यतातिर गइरहेको छ। फोहोर रोक्नको लागि एउटा सामान्य नागरिकको अथवा एउटा व्यक्तिको के कुरामा ध्यान गयो भने त्यो राम्रो हुनसक्छ भविष्यमा?
पहिलो कुरा त म वातावरण मेरो पनि हो। एउटा छ नि, हामीले के भन्छौँ भने यो वातावरण मेरो मात्रै, हामी ह्युमन बिइङको मात्रै हो कि अरूको पनि हो भन्ने कुरा बुझ्न जरुरी छ। यहाँ चाहिँ तपाईँको जनावरहरू छ, यहाँ तपाईँको चाहिँ नि विभिन्न पानीमा हुने अब जीव जन्तुहरू हुनुहुन्छ है, अब चराचुरुङ्गीहरू छन्, यो सबैको वातावरण हो नि त। त्यो कारणले गर्दा हामीले यो वातावरणलाई बलियो बनाउने अधिकार अथवा दायित्व हाम्रो पनि हुन्छ। त्यसमा त्यो कारणले गर्दा म यदि घरबाट बाहिर निक्लिँदैछु, सामान किन्न गइरहेको छु भने कम्तीमा पनि हामीले कपडाको अथवा फेरि प्रयोगमा आउने वस्तुहरू, झोलाहरू हामीले प्रयोगमा ल्यायौँ भने त्यसले हामीले घरमा आउने प्लास्टिकका मात्राहरूलाई घटाउन सक्छौँ। दोस्रो कुरा, हामीले कतिपय सामानहरू किन्न जाँदा हामीले आफैले पनि घरबाट केही पोलिथिनहरू त्यस्तो आफूसँग भएका जो सामान्य वस्तुहरू जो प्रयोगमा फेरि पनि ल्याउन सकिने छ त्यस्ता झोलाहरू लग्यौँ भने हामीले ती प्लास्टिकलाई कम गर्न सक्छौँ भन्ने पनि हो। र हामी कुनै कुरा उपभोग गर्दैछौँ, किन्दैछौँ भने ती किनेका वस्तुहरूलाई हामीले कसरी हुन्छ हामी अलिक इन्भाइरोमेन्ट फ्रेन्डली प्रोडक्टहरूलाई चाहिँ हामीले अलिकति बढी प्राथमिकता दिन सक्यौँ भने त्यसले गर्दा पनि हामीले कतिपय त्यस्ता वस्तुहरू जो वातावरणको लागि हानि पुर्याउँछन् ती कुराहरूलाई न्यूनीकरण गर्न सक्छौँ। दोस्रो कुरा, आफूसँग घरमा आइसकेका वस्तुहरूलाई पनि हामीले फेरि छुट्याएर राख्ने, त्यसलाई व्यवस्थापन गर्ने कुराहरूमा हामीले भूमिका खेल्न सक्यौँ भने त्यसले चाहिँ नि कम्तीमा पनि वातावरण संरक्षणको लागि महत्त्वपूर्ण भूमिका खेल्छ र प्रत्येक व्यक्तिको दायित्व हो है वातावरणलाई संरक्षण गर्नुपर्ने भन्ने कुरालाई यसले जोड्न सक्छ जस्तो लाग्छ।
अहिले अब तीन तहको सरकारहरू छ र यो फोहोर मैला व्यवस्थापनको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्। त्यो सबैको हातमा हात काँधमा काँध मिलिराखेको जस्तो लाग्छ अथवा केही त्यस्तो हामी सुधार्नुपर्ने ठाउँ छ जसलाई सच्याउन सकियो भने अझ प्रभावकारी हुन्छ फोहोर मैला व्यवस्थापनको काम?
अब ठुलो खाडल नै यही हो। उहाँहरूको बिचमा एक किसिमले भन्ने हो भने साझेदारिता अथवा फोहोरलाई व्यवस्थापन गर्नको लागि सहयोग भन्ने कुरा त्यति राम्रोसँग भएको पाउँदैनौँ। कतिपय स्थानीय पालिकामा नेपाल सरकारका सँगै अथवा प्रदेश सरकारहरूले केही सानो मात्रामा सपोर्ट गरे पनि धेरै यस्ता स्थानीय पालिकाहरूले कुनै पनि सहयोग पाएको अवस्था छैन। मैले अघि नै भने नीति नै पाएको छैन, उहाँहरूसँग डिपार्टमेन्ट नै छैन, कुनै कर्मचारी छैन, फोहोर सङ्कलन केन्द्रहरू नै छैन। यी कुराहरू नै त्यो बिचमा एक किसिमको जो संयुक्त साझेदारी उहाँहरूले डेभलप गर्न नसकेको कारणले गर्दा भएको हो। र यसको लागि चाहिँ नि स्थानीय पालिका, प्रदेश सरकार, त्यसै गरी सङ्घीय सरकार लगायत अन्य सङ्घ संस्थाहरू, निजी क्षेत्रहरू सबैको बिचमा एउटा बलियो समझदारी हुन आवश्यक छ। त्यसमा चाहिँ नि हामीले कसरी कसका भूमिका के हुने भन्ने कुरालाई बुझ्न जरुरी छ। यो संयुक्त योजनाहरू बनाउन जरुरी छ। त्यो अनुसारले हामीले आफ्ना कार्यक्रमहरू अथवा नेपाल सरकारले गर्ने भूमिकाहरूलाई चाहिँ हामीले बलियो बनाउन सक्यौँ भने सायद फोहोर व्यवस्थापन त्यति ठुलो चुनौतीको विषय होइन नेपालको लागि। किनभने हामीसँग फोहोर उत्पादन हुने सङ्ख्या नै कम हो कि नेपाल, किनभने सानो सङ्ख्या पपुलेसनमा हामी छौँ। त्यो कारणले गर्दा हामीहरूको आउने फोहोरहरूलाई हामीले समयमै र राम्रोसँग व्यवस्थापन गर्न सक्ने ठाउँहरू देख्छु मैले।
कुराकानीको लागि, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद बोलाइदिनु भयो।
र यो सँगै आजलाई जीवन रक्षा कार्यक्रमको समय सकिन लागेको छ। आजको कार्यक्रम जीवन रक्षामा विशेष त फोहोर व्यवस्थापनको लागि नेपालमा भइराखेको अभ्यास, देखिएको नतिजा र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा क्लिन अप नेपालका कार्यकारी निर्देशक रविन्द्र लामिछानेसँग कुराकानी गऱ्यौँ। हामी अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै लील प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। नमस्कार।